आइसिसी टी–२० विश्वकप छनौटको तयारीमा रहेको नेपाली क्रिकेट टिम हाल अस्ट्रेलियामा छ। त्यहाँ नेपालले टप इन्ड टी–२० सिरिज खेलिरहेको हो। सिरिजमा नेपालले पहिलो खेलमा आयोजक नर्दन टेरिटोरी स्ट्राइकको सामना गर्नेछ। यी दुई टिमबीचको खेल शुक्रबार दिउँसो 2:15 देखि सुरु हुनेछ। खेलको प्रत्यक्ष प्रसारण नेपालमा कान्तिपुर म्याक्सले गर्ने क्यानले जनाएको छ। यस्तै भारत र बङ्गलादेशमा फ्यानकोड, पाकिस्तानमा ए स्पोर्ट्स, अमेरिका र क्यानाडामा विलो टिभी, श्रीलङ्कामा स्टेक स्पोर्ट्स तथा अरू देशमा क्रिकेट अस्ट्रेलियाको युट्युब च्यानल मार्फत टप एन्ड टी–२० सिरिजको लाइभ हेर्न पाइनेछ। प्रतियोगितामा नेपाल आयोजक क्लबलाई हराउँदै शानदार सुरुवात गर्ने सोचमा छ। उता नर्दनको क्लब घरेलु मैदानको फाइदा उठाउँदै नेपाललाई स्तब्ध पारेर विजयी सुरुवात गर्ने दाउमा छ। नर्दनले उपाधि जित्ने लक्ष्य लिएको छ। सोही कारण उसले अस्ट्रेलियाका लागि खेलिसकेका अनुभवी ब्याटर डार्सी सर्ट र बलर केन रिचर्डसनलाई पनि टोलीमा समावेश गरेको छ। साथै उसले बीबीएल र अस्ट्रेलियाका लागि उमेर समूहको क्रिकेट खेलिसकेका खेलाडीलाई पनि टिममा स्थान दिएको छ। यता नेपाली टोली पनि आफ्ना प्रमुख खेलाडीका साथ प्रतियोगितामा सहभागी छ र नेपाल टप इन्ड टी–२० सिरिजमा उच्च प्रदर्शन गर्दै विश्वकप छनौट अघि उत्कृष्ट लयमा रहन चाहन्छ। नेपाली टोली पहिलो खेलमै बलियो प्लेइङ इलेभेनका साथ मैदान उत्रिने योजनामा छ। नेपालले नर्दन स्ट्राइक विरुद्ध ओपनिङमा आसिफ शेख र कुशल भुर्तेललाई नै निरन्तरता दिने सम्भावना उच्च छ। उनीहरूमध्ये कुशल पछिल्लो समय ठिकठाक लयमा छन्। आसिफले भने ठूलो पारी नखेलेको लामो समय भइसक्यो। उनलाई टप इन्ड टी–२० सिरिजमा लयमा फर्किने राम्रो मौका हुनेछ। यस्तै नेपालले तेस्रो स्थानमा भीम सार्कीलाई अवसर दिन सक्छ। उनले गत जुनमा भएको टी–२० आई सिरिजमा राम्रो सङ्केत देखाएका थिए। यस्तै स्ट्राइक विरुद्ध चौथोमा कप्तान रोहित कुमार पौडेल, पाँचौंमा कुशल मल्ल, छैटौंमा आरिफ शेख, सातौंमा गुलसन झा, आठौंमा दिपेन्द्र सिंह ऐरी, नवौंमा सोमपाल कामी, दशौंमा करण केसी र 11औं स्थानमा सन्दीप लामिछानेले मौका पाउने सम्भावना छ। टप इन्ड टी–२० सिरिजपछि नेपालले अस्ट्रेलियामा थप 5वटा अभ्यास म्याच खेल्नेछ। क्यानका अनुसार नेपालले क्रिकेट एसिटी र साउथ अस्ट्रेलियासँग अभ्यास म्याच खेल्ने भएको हो। नेपालले अगस्त 26मा एसिटी र अगस्त 28मा साउथ अस्ट्रेलियासँग समान 2 टी–२० खेल्नेछ। यस्तै नेपालले 30 अगस्टमा साउथ अस्ट्रेलिया विरुद्ध एक दिवसीय म्याच पनि खेल्ने तय भएको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।